बारिसको मजा नै बेग्लै छ। मलाई पानीमा भिज्न भनेपछि यति मजा लाग्छ। प्र्याङ्क गर्ने अझ मलाई तन्ना ओढेर सुत्दिएको के। बिल बुक लग्ने यार गाइस। दोसा लागेछ दोसा। र ड्राइभिङ सिक्न आएको अनि गाडीमा बस्नुभन्दा अगाडि ढोग्नुपर्छ कि खलासी बस्न मन छ भने मलाई। यो चाहिँ मेरो ठुलो भाइ हो। आमामा, सकेन र। तपाईँको नाम के हो? यो रणबहादुर। 2000 रुपियाँ तिर्ने भएन त त्यहाँ गाई। हेलो, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। नयाँ हुनुहुन्छ भने कृपया भिडियो हेर्नुभन्दा अगाडि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र म आज कहाँ आएको छु त, कहाँ आएको छ घोस्ट? बेस्ट ड्राइभिङ सेन्टर आएको छ। अनि यहाँनिर ड्राइभिङ सिक्न आएको। अनि फर्स्ट टाइम कस्तो हुन्छ देखा जाएगा। एडमिसन गरिसकेँ मैले चाहिँ 15 दिन सिक्न आँटेको। अनि फर्स्ट दिन के हुन्छ त होस्टले देखाउँछ। मेरो भिडियो गर्ने मान्छे कोही छैन, त्यही भएर मैले भिडियो गर्दिनँ। म यहाँ स्कुटी चढ्दैछु। यहाँ मेरो स्कुटी यहाँनिर। म छु त हौ। ल्याम्बोर्गिनीमा चढ्नेवाला छु म। हाम्रो ल्याम्बोर्गिनी आइसकेछ यहाँनिर। हामी अब आज चाहिँ गाडीमा बस्नुभन्दा अगाडि ढोग्नुपर्छ कि यसरी।
आउँछ नि।
हजुर,
बल्ल ब्याक राम्रो हुन्छ नि।
भर्खर भ्लग गराइछ।
सिकाउने मान्छे को हो भन्न।
सिकाउने मान्छे हाम्रो सर हुनुहुन्छ यहाँनिर। हाम्रो दाइ यसले यस्तो धेरै पर्फेक्ट बनायो कि मलाई।
अब हामी अर्को गाडीमा, यिनी गाडीमा कहिले पुग्छौँ होइन?
के भयो?
जानुहोस् जानुहोस्।
यो गियर
यसलाई तिनमा गएको छ क्या यसलाई।
तिनमा गएको
हजुर, एक स्टेप क्लच फुल दबाउनुहोस्।
भयो गयो।
हजुर
अब ल बाहा
हजुर, ल एक्सेलेटर अलिक धेरै दिनुहोस्,
यो बेजत गऱ्यो गाइस, बेजत गऱ्यो यहाँनिर।
दिनुहोस् त। हस्, एक्सेलेटर दिनुहोस् त अझै।
यसरी दिने
भयो,
सिक्न पाइरहेको छु, जे होस् रमाइलो भइरहेको छ। गाडी अलिकति
तेल समाप्त भयो क्या।
तेल सक्यो कि यहाँ तेल सक्यो, गाडीको तेल सक्यो। अनि त्यही पनि आजको अब म फुल चलाउन त सकिरहेको छु, अलि ब्याक गर्न अलिकति गाह्रो भइरहेको छ गाइस।
ए स्टियरिङ कन्ट्रोल गर्नु होला है तपाईँले।
स्ट्रिङ कन्ट्रोल गर्ने एकछिन ल, रोक्नु ल, रोक्नु, यहाँ म बस्छु गाइस।
नगर्नुहोस्, यत्तिकै जानुहोस्।
यहाँ हेर्नु है, म ड्राइभर हुँदैछु, मेरो खलासी त्यहाँनिर पानी परिसक्यो, पानी पर्न लागिसक्यो।
हल्का यता काट्नुहोस्, हल्का यता, हल्का।
यहाँनिर गाडी सिक्ने कार्यक्रम सकिसक्यो गाइस। पानी पऱ्यो, म घर गएर देखा। नराम्रै तालले भिज्यो होइन, जेस मजा बारिसको मजा नै बेग्लै छ। मलाई पानीमा भिज्न भनेपछि यति मजा लाग्छ। तर मैले फोनको कभर लगाएको थिएन, त्यही भएर त्यहाँनिर भ्लग गरेन। अनि मैले एउटा काँक्रा पनि किनेँ। अनि यहाँनिर छ ए जस ड्राइभिङ चाहिँ कस्तो हुँदो रहेछ भने म लास्टमा सिकिसक्छु अनि तपाईँहरूलाई सिकाउँछु। अहिले म सिक्दैछु क्या, सजिलै हुँदो रहेछ। फर्स्ट टाइममा अब अलिअलि चलाउनु भनेको, एक राउन्ड लाउनु, पुरै कुदाउनु भनेको त it's not joke क्या, नजान्नेहरूलाई है, म जस्तोहरूलाई। अनि मलाई त कति काँक्रा खानु मन लागिरहेको थियो क्या, अनि त्यहाँनिर मैले चाहिँ खानु त्यही भएर लास्टै काँक्रा खानु मन लागेर ल पुरै भिजेर होर्लो भइसकेको छ। कपडा चेन्ज गर्छु नि। मेरो यार यता हेर त, मेरो भाइ, सानो भाइ यही हो क्या, यहाँ आएर ढल्किँदैछ, मेरो ढाडमा आएर ढल्किँदैछ। दिदीलाई माया गर्छ हो है, म पछि दिदीलाई पाल्ने होइन पढेर। अँ हामी फ्यामिली यहाँ बसिरहेछौँ, एकदम धेरै मिस गरिरहेको छौँ हाम्रो बाबा र बहिनीलाई। बाबा चाहिँ बाहिर हुनुहुन्छ, मम्मी ए थिच्यो क्या लालराम। अनि बहिनी चाहिँ काठमाडौँ गइसक्यो घुम्न। अनि यहाँ सानो भाइ यो हो, अहिले 7 मा पढ्दैछ। अनि ठुलो भाइ चाहिँ भर्खरै गेमदेखि, मेरो ठुलो भाइ चाहिँ बक्सिङ खेल्छ नि त, अनि भर्खरै आएको छ। यो चाहिँ मेरो ठुलो भाइ हो। के भन्नु मन छ तँलाई? दिदीले आज के किनिदियो रे? दिदीले आज तँलाई के किनिदियो रे भन्न? दुईटा हाफ प्यान्ट किनिदियो होइन?
Yes.
आज दिदीले टोन्टुलाई दुईटा हाफ प्यान्ट किनिदियो। अनि टोन्टु भाइलाई एउटा जुत्ता दियो है दिदीले, एउटा जुत्ता। यहाँ सुत्दैछु म मम्मीको काखमा। अनि के भन्न आँटिरहेछु भने सब आफ्नो काम भ्याएर आइसक्यौँ। अनि गाडी चलाउन सिक्छु अनि लाइसेन्स निकाल्छु। अनि म गाइज गाडीमा पर्फेक्ट भयो भने म गाडीको पनि भिडियो गर्छु। अनि खलासी बस्न मन छ भने मलाई सम्पर्क गर्नु होला। तपाईँहरूलाई खलासी बस्न मन छैन गाइज? जा खाना खान है, म त नखाने मम्मी, नखाने म खाना। जा भाइ खाना खान। नुहाउन जा के त छिटो। 1 2 3 नुहा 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 गएर। त्यो जाँगे लगाइस् मेरो त्यहाँनिर त्यो उता साइडमा टी सर्ट छ त्यो लगा। तेरो कपडा धो मम्मी, कपडा धुने भन्नु त त्यसलाई डुङ डुङ गर्न आइरहेछ। जाय। अनि यहाँनिर मेरो के भइरहेछ भने यहाँनिर साइड साइडमा यो के भन्छ दुश्मनहरू घुम्दैछ। यो भिडियो चाहिँ डिलिट गर्नु भनेर यो मान्छेहरू घुम्दैछ, मेरो साइड साइडमा दुश्मनहरू घुम्दैछ। अनि यहाँ भिडियो नहाल्नु भन्दैछ। अहिले भिडियो अफ गर्ने बित्तिकै मेरो यहाँनिर रामधुलाई हुन्छ, यहाँनिर तानातान हुन्छ गाइस। यसले मलाई झम्टिन आयो भने म भिडियो बनाइदिन्छु। उता जा नगर कि आए नगर, म देखाइदिन्छु नि गाइजहरूलाई। मलाई माया गर्ने मान्छेहरू छ नि फेरि, तैँले मलाई हेपिस् भने मेरो माया गर्ने मान्छेहरूले तँलाई फेरि अट्याक गर्छ नि। नचल कि भाइ, ए मेरो हात त्यसरी अट्याक गर्नु थालेछ मलाई। नचल कि उता जा, नटान कि भाइ, म लड्छु। आजको दिनलाई गुड नाइट गाइज, अनि भोलि बिहानै भेटौँला। मम्मी हो, मम्मी, मेरो मम्मी हुनुहुन्न। मेरो मम्मी खै त? अनि बजार जानुभयो कि? को हुनुहुन्छ? को? छिमेकी आन्टी? मम्मीलाई खोज्नु भयो आन्टी? मम्मीलाई खोज्नु भयो आन्टी? मम्मीलाई भेट्नु भएन आन्टी? कहाँ जानुभयो त? खोज्नु न मम्मीलाई राम्रोसँग, मम्मी हुनुहुन्न? मलाई थाहा थियो, मलाई प्र्याङ्क गर्न, अझ मलाई बिहान बिहान, मलाई थाहा थियो कि तपाईँले मलाई बिहान बिहान प्र्याङ्क गर्न आउनुहुन्छ भनेर। त्यही भएर मैले थाहा पाएर तपाईँ आफै प्र्याङ्क हुनुभयो, तपाईँ आफै प्र्याङ्क हुनुभयो। अझ मामी खै रे, अझ छिमेकी आन्टी भनिदिएर प्र्याङ्क गर्ने अझ मलाई। अनि किन प्र्याङ्क गर्न आउनुभयो त ल बिहान बिहान? अँ म उठ्दिनँ नि, झन् थाहा पाएको भए त म उठ्दै उठ्थेन। अल्छिमेकी भन्यो भए बोल्दै बोल्थिनँ। म के भन्दै हुनुहुन्छ थाहा छ? अझै घरमा को छ? तोता घरमा खै मम्मी रे कि अझ मैले चिनिहालेँ। मम्मी चाहिँ अब झन् नाटक गर्दै हुनुहुन्थ्यो। भर्खरै उठेँ। गुड मर्निङ गाइज। अनि अब आजको रुटिन के हुन्छ देखा जाएगा है। अब आज चाहिँ खै के के गर्छ घोषले है। धेरै धेरै माया छ सबैजना मेरो युट्युब फ्यामिलीलाई। अनि मेरो घोस्ट is here. अनि सबैजना सुत्नुभयो होला, आराम भयो होला। म त निद्रा पनि होइन। अनि गाइज के हो भने यहाँनिर कस्तो जाडो हुन्छ कि होइन, अझै कि अब त्यो फ्यान नलाएर बस्नै सकिँदैन, फ्यान लगायो भने जाडो हुन्छ बिहान पख उठ्ने बेला। अनि त्यहाँनिर मम्मीले ब्ल्याङ्केटहरू सब प्याक गर्नु परेछ। अनि म तन्ना ओढेर सुत्दिएको कि सुत्नेको ठेगानै छैन मेरो। मम्मीले झोला बुन्दै हुनुहुन्छ। तपाईँहरूको नाम के हो? तपाईँहरूको नाम के पर्यो होला? कमेन्ट गरिदिनु होला। अनि म अब जाँदैछु, कता जाँदैछु भने ड्राइभिङ सिक्नु पऱ्यो नि त होइन। घोष ड्राइभर बन्दैछ। अब घोषले गाडी मात्रै चलाउँदैन कि टिप्पर चलाइदिन्छ, चाह्यो भने प्लेनै उडाइदिन्छ के अरे। तर अहिले अलि त्यस्तै त्यस्तै छ होइन।
म हल्का यहाँनिर यसो नक्कल पार्छु कि नाटक भन्छ, नक्कल पार्छु यसो। अनि अब म हल्का आज हल्का परतिर घुम्न जाऊँ कि भन्ने सोचिरहेको छु, तर होला त। हेर्नु नि, पिम्पल आएर बिजोग भएर चाहिँ।
यहाँदेखि हुन्छ नि।
ए भुस आमामा, सकिएन त, सकिन्न गाइस। रहेछ यार। उयो अट्क्यो। यसरी पड्काउँछु म, यस्तो आइडिया। पड्क्यो, देख्नुभयो, सुन्नुभयो, पड्किँदो रहेछ यार। यसरी पड्किँदो रहेछ। फेरि एक गियर लाऊँ ल।
अहिले अगाडि जानुहोस्, घुम्तीमा लगाउनु होला।
ल।
हस्। तपाईँले गियर चेन्ज गरेको थाहै भएन नि अहिले। हो, खासमा गियर चेन्ज गर्नु भनेको थाहै नभएर हो क्या।
थाहै नभएर।
A few moments later.
131321। Dashain दशा लाग्यो यहाँनिर। चिट काटेर मर्यो, चिट काटेर मर्यो। दाम न जाँडा। थुइया रणबहादुर बिल बुक लग्ने यार गाइस, चिट यहाँ छ। केही छैन यार, केही छैन। मेरो जिन्दगानी यस्तै छ। दशामाथि दशा लागेछ गाइस, दशा लागेछ दशा। अब म कहिले पनि भन्दैन कि मेरो, म कति सोझो छु गाइस, हेर्नु त। कसको बिल बुक हो भन्ने बेला बहिनीको भन्दैछु सिधै। मेरो भन्नु पर्दैन थियो, मेरो दिमाग थुक्क। नचाहिने कुरामा मात्र बाठो छु क्या म, अब चाहिने कुरामा बाठै छैन। अब के भन्ने, अब मेरो हो बिल बुक भनेको भए सकिहाल्थ्यो नि, बाठो भएर मेरो बहिनीको हो भन्थ्यो। अनि लाइसेन्स पनि छ कि फेरि, अब फेरि थुइयो कुकुर मलाई 2000 रुपियाँ तिराउन लागिसक्यो यार। डाम्न डाम्न थुइयो, कुन दिन मटी बिग्रिएर रहेछ, मेरै मटी बिग्रिएर रहेछ। 2000 रुपियाँ तिर्ने भएन त त्यहाँ गाइस यार। कस्तो खालको दिमाग रहेछ क्या मेरो। अब मेरै हो भनेको भए सकिहाल्थ्यो नि होइन त्यहाँनिर। मेरो बहिनीको हो, कति सोझो, कति सोझो छु म गाइस, हेर्नु त। अब मेरो घुम्न जान लागेको थिएँ, मेरो मुडै अफ भएर बसिरहेको छु क्या यहाँनिर। मलाई कहीँ केही गर्न मन लाग्छ, म अब घर फर्केर जान्छु। चिट काटिहाल्यो दामना थुइयो, अझै रिस उठिरहेको छ मलाई। मलाई दिमाग खराब भइरहेको छ होइन। ट्राफिक नियम हो, काट्नुपर्छ, आफ्नो ठाउँमा छ। तर यहाँ मैले पैसा नभए बेला कम त बिजोग भएन यहाँ। 2000 रुपियाँ यार, त्यत्तिकै 2000 रुपियाँ यहाँ हो। 2000 त मेरो 2 लाख रुपियाँ जस्तै हो मलाई त। केही छैन, रिस उठिरहेको छ गाइस। यहाँ अफ गर्छु म अब फेरि यहाँनिर। रिस उठिसक्यो मलाई, दिमाग खराब भइसक्यो। लास्ट पागल छु क्या गाइस, कतिसम्म पागल छु हेर्नु न। अब एउटा कानमा टप लगाएको छु, एउटा कानमा लाउनै बिर्सेछु। अब यतिसम्म पागल छु म, पागल साइको हुन्छ नि। मेरो दिमागले केही काम गरिरहेको छैन क्या आज। अब के सुर लाएर होइन, के सुर लाएर अरू बेला त म यस्तो बाठो हुन्थेँ, अहिले किन चाहिँ यस्तो बिजोग भइरहेछ कि मेरो। म बाठो नै हो मान्छे, तर 3-4 दिन 4-5 दिन भयो कि मेरो दिमागले काम गर्नु छोडेको। कहाँ के गर्छु म थाहै पाउँदिनँ, अनि बोल्न पनि थाहा पाउँदिनँ। यति यस्तो बिजोग भइरहेछ कि, यस्तो बिजोग भइरहेछ कि गाइज होइन। अलि बाठो थिएँ नि त म अस्ति अस्ति त, अहिले के भएको छु, के भयो कि 4-5 दिन भयो म यति के भएको छु, के गर्छु के त्यहाँनिर अब के बोल्नु। मेरो भनेको भए सकिहाल्थेँ नि होइन, मेरो बहिनीको अरे। अब टप पनि हेर्नु न, यस्तै हो, मटी बिग्रेपछि यस्तै हो। सक्यो, छोडिदियो, खाओस् दाम। अब भोलि दिन जान्छु बिलबुक लग्दैछ, लाइसेन्स चाहिँ यहीँ छ फेरि। रिस उठेर मलाई आँखै देखिरहेको छैन कि, दिमाग खराब भएर ए रनन्न तातिरहेको छ। अब 2000 रुपियाँ मलाई कसले दिन्छ यार, कसले दिन्छ 2000 रुपियाँ? अब म 2000 रुपियाँ कहाँदेखि तिर्ने यार? 2000 त मेरो 2 लाख जस्तै हो कि, अब म कहाँदेखि तिर्ने? अब मम्मीलाई भन्यो भने मारिहाल्छ। अब म यतिसम्म दिमाग खराब लागिरहेको छ नि गाइस।
अनि घर पनि आइपुग्यो, खाना पनि खाइ भ्याइयो होइन। अनि तनाव भइरहेको थियो, अब पैसा थिएन नि त मसँग, अनि तनाव भइरहेको थियो, अब कसलाई के भनौँ भइरहेको थियो, मम्मीलाई पनि कसरी भनौँ भइरहेको थियो। फाइनली मम्मी जसको पनि बुझ्ने हुन्छ क्या, पैसा नभएपछि दिन्छ क्या जस्तो जे भए पनि होइन। मम्मीलाई मागेँ, अनि अब भोलि पैसा लगाएर बिल बुक माग्न जान्छु होइन, के भन्छ होइन, भोलि आउँछु भ्लग। अनि इन्डिङसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि म ठिक छु गाइज। त्यस्तो जब लगोस् बिलु दाम त्यसलाई म पक त्योभन्दा ठुलो म हुन्छु। अनि पक त्यसलाई त म के गर्नु सक्दिनँ, के गर्नु सक्दिनँ। म नि लाइसेन्स निकालेँ भने पक्न त्यसलाई त म यी लाइसेन्स, यी मेरो बहिनीको लाइसेन्स थियो, यी मेरो लाइसेन्स भनेर देखाइदिन्छु। तर किनभने मैले मेरो स्कुटीको लाइसेन्स किन ननिकालेको भने मैले बाइकको लाइसेन्स निकाल्छु भन्ने सोचिरहेको थिएँ। अनि अब फेरि अब अहिले के भइरहेछ भने गाडीको लाइसेन्स निकाल्ने भइरहेछ। अब स्कुटीको ननिकाल्ने मैले लाइसेन्स, बाइकको लाइसेन्स निकाल्न मन छ। हल्का पछि कमाउँछ अनि बल्ल बाइक किन्छु। गाडी चाहिँ म भाडामा चलाउँछु, भाडामा। ओके, अनि इन्डिङसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै माया छ। अनि तपाईँहरूको घोस्ट बिस्तारै बिस्तारै अलि जोस चढाउने छ तपाईँहरूको घोस्ट, म तपाईँको घोस्ट बिस्तारै बिस्तारै जोसिनु छु। र अझ यति नै, लट्स अफ लभ। इन्डिङसम्म हेरेर साथ दिनुभयो, thank you so much. तपाईँहरूको घोस्टमा धेरै धेरै माया।